यतापट्टि यो सानो पिलर हो, यो पिलरको यतापट्टि चाहिँ पानी आएको छ। यो पानीलाई चाहिँ यतापट्टि
र अब पानी पानी यहाँनिर चाहिँ पानी भएको
यो ग्याबिङ वाल हो र यो म्याक्स टिमले लाउनु भएको ग्याबिङ वाल, श्रम संस्कृति पार्कको छेउको ग्याबिङ वाल हो यो। र यति बेला यो आरा धरान परिषदमा थोरै यो तलतिर ग्याबिङ वाल लाउनु भएको छ। र हिजो अस्ति 2-3 दिनको यो भेलबाढीले चाहिँ निकै यो खोला चाहिँ गहिरिएको छ र अहिले चाहिँ यो क्रम जारी छ आइरहने। र यहाँहरूलाई अघिल्लो भिडियोमा हिजो र अस्तिको दिन निकै मैले भिडियो देखाएँ तरेको पनि, र अहिले चाहिँ त्यस्तो छैन अवस्था। तर्नलाई अब चाहिँ सधैँको जस्तो पानी आयो भने तर्नलाई अलिक गाह्रो छ र अहिले चाहिँ गहिरिएर गएको छ यो खोला। र यति बेला यहाँ देख्न सक्नुहुन्छ यसरी अहिले चाहिँ पहिला जस्तो छैन, अलिकति गहिरिएर गएको छ। यो ढुङ्गा माथि थियो, त्यो जब भल बाढी आयो अलिकति गहिरिएको छ। त्यो भएर अलिकति म यहाँलाई यो तलतिर ग्याबिङ वाल पनि देखाउन चाहन्छु। यतापट्टिको ग्याबिङ वाल यो। ल यो भनेको त दर्शकवृन्द यति बेला यो ग्याबिङ वाल हो र यतापट्टि यो जुन खोला गहिरिएको छ, यो गहिरिएको अवस्था अहिले गहिरिएर गयो। निकै तेज पानी परेपछि यसरी खोला गहिरिएको छ र यो गहिरिएर यो ग्याबिङ वाल चाहिँ अलिक भयो कि भन्ने थियो, तर यो ठिक छ। यो अहिले ग्याबिङ वाल जति केही पनि फरक छैन। यो आरा धरान परिषदको यो ग्याबिङ वाल। र यति बेला यो यतापट्टि आरा धरान देख्न सक्नुहुन्छ। यो आरा धरान परिषद हो। र यति बेला यो खोलाहरू यो बाढी आइरहेको छ लगातार। यो बाढी चाहिँ 3 दिन भइसक्यो र पानी पनि परेको 3 दिन भयो, लगातार पानी परिरहेको छ, 3-4 दिन भइसक्यो। र देख्न सक्नुहुन्छ दर्शकवृन्द यो खोला बाढी पहिरो। यो ग्याबिङ वाल हो र यो म्याक्स टिमले लाउनु भएको ग्याबिङ वाल, श्रम संस्कृति पार्कको छेउको ग्याबिङ वाल हो यो। र आदरणीय दर्शकवृन्द, यति बेला म धरान इटहरी अनलाइन मिडियाबाट राम लिम्बू वनेम उपस्थित भइसकेको छु। यो मितेरी पुल हो, यो देखिरहनु भएको दृश्य। र हिजो चाहिँ निकै ठुलो बाढी थियो। यो बाढीको कारण चाहिँ आज यो बाढी चाहिँ गहिरिएर गएको छ, खोला गहिरिएको छ। खोला गहिरिएसँगै चाहिँ यहाँ चाहिँ बाढी यहाँसम्म आएको थियो हिजो। यहाँ मैले देखाएको थिएँ यहाँहरूलाई। हामी चाहिँ तर्नलाई धेरै हम्मे हम्मे भएको थियो र हामी तर्यौँ 3-4 भाइ भएर। र आज चाहिँ यो बाढी यसरी यो आएको बाढी चाहिँ यो देख्न सक्नुहुन्छ एकदम ठुलो। र यो सानो हो बाढी, अब आउन ठुलो बाँकी नै छ। र अहिलेको साल चाहिँ यो सानो बाढी भए पनि एकदम तेजिलो फुर्तिलो बाढी आएको छ, किनकि यहाँ यो देखिराख्नु भएको यो दृश्यमा बगिरहेको पानी चाहिँ गहिरिएर गएको छ र यति बेला यो गहिरिनुको कारण के हो र किन गहिरियो भन्ने कुरा चाहिँ अब हामी प्राकृतिक पनि होइन, पानी पनि होइन है। र यहाँहरूलाई जानकारी दिनेछु। यो आज चाहिँ यो जुन मितेरी पुलको यो खटहरू चाहिँ उठाइँदैछ, उठाउँदै हुनुहुन्छ र यसलाई चाहिँ यो बाढीले फेरि नलैजाओस् भनेर। र त्यहाँ परतिर रहेको त्यो उतापट्टि यो मितेरी पुलदेखि थोरै। दर्शकवृन्द, यो यति बेला म एक्लै यो पारी जानेछु। यो खटहरू काइला अङ्कलले बनाउँदै हुनुहुन्छ। यो खोला गहिरेको कारण अलिकति केटाकेटी चाहिँ भगाउँछ, हामीलाई पनि बुढापाका र केटाकेटी चाहिँ तर्न सक्नुहुन्न यो खोला। र निकै हानपानी छ यो। यति बेला यो मितेरी पुल चाहिँ यहाँ बनाउनलाई रेडी गर्नुभएछ यसरी यो मितेरी पुलमा चाहिँ। र दर्शकवृन्द, यति बेला म चाहिँ भिडियो बनाउन गइरहेको छु यो पानीको र मितेरी पुलको। यहाँ म तर्दैछु यति बेला यो हान पानीमा, निकै प्रेसले मलाई हानिरहेछ। यो गहिरो भएको कारणले अलिकति तर्नलाई चाहिँ त्यति सहज छैन। लगभग म तरिसकेँ। र यति बेला यो मितेरी पुलको यो वरिपरि यो ढुङ्गालाई चाहिँ जस मजबुत बनाएछ, यता बालुवा सालुवा ल्याएर उता खोलिएर गएछ यहाँनिर है। र यो चाहिँ मितेरी पुल हो। यसको मितेरी पुलको यो अहिले चाहिँ खट खोल्दै हुनुहुन्छ, किनकि यहाँ ओहो हो चिप्लो चिप्लो चिप्लो। ल यो यतापट्टि यो सानो पिलर हो, यो पिलरको यतापट्टि चाहिँ पानी आएको छ। यो पानीलाई चाहिँ यतापट्टि नलैजाओस्, यो पिलरलाई अथवा यो गार्डनलाई असर नहोस् भनेर चाहिँ यहाँबाट ढुङ्गा सिधा गर्दै हुनुहुन्छ, उतापट्टि खोला डोलाउँदै हुनुहुन्छ। र अवश्य पनि यो खोला उतै डोलिन्छ, किनकि यता आउँदैन। र हिजो चाहिँ आएको थियो यहाँ सुन्निएर। र दर्शक पनि यो मितेरी पुल अब पानी झरी भएको कारण चाहिँ अलि परेको कारण चाहिँ यो फेरि केही दिन स्थगित होला जस्तो देखिन्छ। र यो फ्रेमहरू आइसकेको छ आउन चाहिँ। र अब यो खोला चाहिँ निकै मजाले आएको छ अहिले। र यो मितेरी पुल जुन पुल बन्नेको छ त्यसको उपरको ढुङ्गामा म उभिएको छु। र यो ढुङ्गा यसपालि चाहिँ फेरि अचानक खोला खोलिएर गएको छ। किन खोलियो, कसरी खोलियो त्यो त थाहा भएन होइन। या बर्खामा हिउँदोमा ढुङ्गा झिकेर हो कि होइन, ढुङ्गा त जस्तोको तस्तै त्यो झिकेको त थिएन है। यो अब मलाई त्यति ज्ञान भएन, तर अलिकति खोला चाहिँ खोलियो। खोला खोलिएको कारण चाहिँ अलिकति यो ठाडो खोल्सा जस्तो भएको छ अहिले चाहिँ यसपालि चाहिँ यो खोला। र यति बेला चाहिँ उहाँहरूले यो खोलालाई यता पारिपट्टि सार्दै हुनुहुन्छ। र यति बेला यो मितेरी पुलको यहाँ काइला अङ्कलले चाहिँ दाइले चाहिँ यो खट। दर्शकवृन्द, यति बेला यो ढुङ्गा चाहिँ एकदम चिप्लो छ पानी परेर। म चाहिँ यहाँबाट चिप्लिएँ भने पुगेँ एकैचोटि सर्दुमा, चिप्लिनँ भने चाहिँ दर्शकवृन्द, यो भनेको सानो पिलर हो, यसलाई केही पनि गरेको छैन, मात्र यो जाली चाहिँ कहाँबाट बगाइ ल्याएको हो है। यति बेला यो पिलर चाहिँ मजाले गरेको छ र यहाँनिर जाली लाउनै पर्ने रहेछ भविष्यमा यो मितेरी पुलको सेफको लागि। यहाँनिर यो ढुङ्गा जुन छ मितेरी पुलको, पानी एकतर्फी मात्रै बग्यो भने चाहिँ राम्रो हुन्छ र रहेछ यहाँनिर। र यहाँ चाहिँ पानी गोलाउँदै हुनुहुन्छ यता। दर्शक पनि यति बेला यो एचडिएस रक गार्डन अथवा रक गार्डन सचेत धराने समूहले बनाउनु भएको यतापट्टि हो र त्यताको संरक्षणको लागि पनि यो पानी यता झार्नै पर्ने हुन्छ। त्यही भएर चाहिँ अहिले यहाँ धमाधम उहाँहरूले चाहिँ बिहानै आएर यो बाढीलाई चाहिँ यता डोलाउने भन्दै हुनुहुन्छ। यो बाढीलाई डोलाइसकेपछि यता डोलाएर दर्शक पनि यति बेला यो मितेरी पुलको ढुङ्गालाई असर नपरोस्, त्यतापट्टि बाढी नपसोस् भनेर चाहिँ उहाँहरूले यो ढुङ्गा चाहिँ यतापट्टि साइड लाएर खोलालाई गोलाएर यता एक डोलाएर यतापट्टि राख्दै लाँदै हुनुहुन्छ। यो खोलाले मितेरी पुललाई अलिकति असर गर्छ कि भन्ने विषयमा। र यति बेला यो बाढी निरन्तर आइरहेको छ, तर हिजो र अस्तिको जत्रो आएको छैन। यहाँनिर चाहिँ हिजो र अस्तिको जत्रो बाढी छैन र हिजो र अस्तिको बाढीले नै निकै यहाँ खोला चाहिँ अलिकति गहिरिएको देखियो ठाउँ ठाउँ।